सनातन धर्मको, गीता माताको। समादरणीय मञ्चमा आसीन गुरुदेवहरू, म चरण कमलमा वन्दना गर्दछु र सम्पूर्ण आमाहरू, पिताजीहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक नमन गर्दछु। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिव विरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं, वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदुप्सितसुरे सीतराज्यलक्ष्मीं धर्मिष्ठ आर्यवचसा यतगादरण्यं मायामृगं दयितयेप्सितमन्वधावद् वन्दे महापुरुषते चरणारविन्दं, वन्दे महापुरुषते चरणारविन्दं। नतास्मते नाथ सदाङ्घ्रिपङ्कजं विरञ्चि वैरिञ्च सुरेन्द्रवन्दितं परायणं क्षेममिहेक्षितं परं न यत्र कालः प्रभवेत् परप्रभो। भवाय नस्त्वं भव विश्वभावना त्वमेव माता च सुहृत्पति पिता त्वं सर्वगुरुर्न परं च दैवतं तमेव नित्यं तव पादपल्लभम्। समादरणीय महानुभावहरू, पुनः प्रणाम गर्दछु। हाम्रो वैदिक सनातन धर्म जो अत्यन्त उदार छ, जो अत्यन्त वैज्ञानिक छ, यही वैदिक सनातन धर्ममा नारीको कत्रो महानता देखाइएको छ। पुरुषाणां सहस्रं च सती स्त्री च समुद्धरेत् पति पतिव्रतानां च मुच्यते सर्वपातकात्। नास्ति तेषां कर्मभोग सतीनां व्रतते सा तया सार्धं च निष्कर्मी मोदते हरिमन्दिरे। हेर्नुहोस्, एउटी नारीमा सहस्र पुरुषलाई उद्धार गर्ने क्षमता एउटी नारीमा हुन्छ। हेर्नुहोस् त, कत्रो शक्ति छ नारीमा। हामी त्यसैले त वेदले पनि मातृदेवो भव भन्छ। हेर्नुहोस्, वेदले मातालाई देवतुल्य मान भनेको छ। जब सन्तानहरू घरमा आउँछन् भने पहिले माताको चरण कमलमा ढोग्नुपर्छ, अनि मात्रै पिताको चरणमा ढोग्नुपर्छ।
जय हो।
उपाध्यायं दशाचार्य आचार्याणां शतं पिता सहस्रं तु पितॄन् माता गौरवेणाति उच्यते। हेर्नुहोस् त, एउटी माताको स्थान 1000 पुरुषको भन्दा ठुलो हुन्छ। अहिले त हाम्रो नेपालमा त 33% भन्छन्। हेर्नुहोस् त, मलाई दुःख लाग्छ त्यहाँ। कहाँ नारी र पुरुषको समानता कहिले पनि हुनै सक्दैन। हेर्नुहोस्, अब नेपालमा 33% अधिकार चाहियो, त्यो हामी त म त भन्छु 100% चाहिन्छ पहिले नारीलाई। हेर्नुहोस्, नारीलाई त्यत्रो स्थान दिएको छ शास्त्रले। शास्त्रले नारीलाई एकदम उच्च स्थान दिएको छ। अब वैदिक सनातन धर्मको रक्षाको निम्ति पनि नारी शक्ति नै जागृत हुनुपर्छ। हेर्नु, हामी नारी शक्ति जागृत भयौँ भने कसैको पनि केही लाग्दैन। धर्मको संरक्षण गर्ने अब अधिकार हामीलाई नै आएको छ, हाम्रो कर्तव्य हो। हेर्नुहोस्, झन् अब नेपाल, अघि नेपालको कुरा आयो। अस्मिन् धराधामनि निष्प्रियाता विद्या यश शक्ति कला युपेता विभूति रूपा जगति प्रसिद्धा नार्यो भवन् भव्य चरित्र पूता। सीता अनसुईया द्रुपदस्य पुत्री गार्गी च सावित्री च सच्चरित्रा मीरा च मैत्रेय्यपि शुद्ध चेता अरुन्धती स्तुत्य गुणा अभूवन्। हेर्नुहोस् त, यस्ता नारीहरूको नाम लिँदाखेरि पनि हामी पावन बन्दछौँ। हेर्नुहोस् त, सीता अनसुईया द्रुपदस्य पुत्री, हेर्नुहोस् त, द्रौपदी अहिल्या द्रौपदी तारा कुन्ती मन्दोदरी तथा पञ्चकन्या स्मरे नित्यं महापातक नाशनम्।
धराधामनि निष्प्रियाता। हेर्नुहोस् त, क्षेत्रं शुभं पाशुपतं वरण्यं श्रीमुक्तिनाथो जगतां शरण्य शुद्धिप्रदा चक्रनदी च यत्र नेपाल देशो यमहो विचित्र। हेर्नुहोस् त, त्यही पावन भूमिमा हो सीताजीको प्राकट्य पनि कहाँ भयो? त्यही पावन भूमि नेपालमा भयो। अब सीताको चरित्र, सीता त लक्ष्मी स्वरूपा हुनुहुन्छ, हेर्नुहोस्, उहाँ त राधा स्वरूपा हुनुहुन्छ। सीताजीलाई पनि घर जाने बेलामा अयोध्यापति दशरथ नन्दन रामसँग उहाँको विवाह भयो। माता पिताले के भने त हेर्नुहोस्, हामी सबै नर नारीले त्यस्ता महापुरुषको जीवनीबाट ज्ञानार्जन गर्नुपर्दछ। यद् यद् आचरति श्रेष्ठ तत्तदेवे चरोजन सप्रमाणं कुरुते लोकस्तदनुवर्तते। माता पिता अग्रजहरूले त्यस्तो सन्मार्ग देखाउनुपर्छ सन्ततिलाई, किनकि उनीहरूको हरेक आचरण हामीले म्याथमा पढ्छौँ नि, A square plus 2A plus B square, त्यसरी भन्नु पर्दैन। हेर्नुहोस्, माता पिताको आचरण नै सन्ततिको निम्ति ज्ञान गुणका कुराहरू हुन्छन्। हेर्नुहोस्, सीताजी जनक राजा र सुनयनाकी सुपुत्री, हेर्नुहोस् त, राजाकी छोरी र उता पनि दशरथ महाराजकी पुत्र वधू। घरमा के सेवकहरूको कमी थियो होला त? न घरतिर थियो न माइततिर थियो। राजाकी छोरी भए तापनि उहाँ पूजा कोठा सफा गर्ने, पूजा पात्राहरू सफा गर्ने, बगैँचाबाट गएर फुलहरू लिएर आउने, माला उन्ने, त्यो शिवजीको त्यो धनुष जो भगवान श्री रामले तोड्नुभयो, त्यो 300 जना वीरले उठाउन नसक्ने, उहाँ त शक्ति स्वरूपा हुनुहुन्छ माता सीता। शक्ति स्वरूपा सीताजी सरक्क उठाउनुहुन्थ्यो। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सीताजी त शक्ति स्वरूपा हुनुहुन्थ्यो, त्यत्रो जानाले उठाउन नसकेको धनुष पनि उहाँ उठाएर सफा गर्नुहुन्थ्यो। त्यस्तै छोरीलाई पनि जनक सुनयनाले के भन्नुभयो त? सदा अनुकूल सदा रह सीता, शोभा खानी सुशील विनीता, कौशल्यादि सासु गृह माही, सेवही सबही मान मद नाही। रामचरित मानस हेर्नुहोस्, हाम्रो वाल्मीकि रामायण कति पावन मानिन्छ, भानुभक्तीय रामायण, त्यसै गरी तुलसीदासको तुलसी रामचरित मानस पनि त्यति पावन मानिन्छ। सीताजीलाई आफ्ना माता पिताले के भने त? सदा अनुकूल सदा रह सीता, सधैँ तिमीले पति गृहमा, पतिदेवको घरमा अनुकूल बन्नु पर्दछ, प्रतिकूल जानु हुँदैन। पतिदेवका भावना विपरीत, सासू ससुराका भावना विपरीत तिमीले काम गर्नु हुँदैन। हेर्नुहोस्, तिमी कति सुन्दरी छौ, शोभा खानी सुशील विनीता, तिमी सुशील छौ, तिमी विनीत छौ, तिमी नम्र छौ, हामीले भनिरहनु पर्ने जरुरत छैन। तर पनि छोरीलाई त्यस्तो अर्ती दिनुहुन्थ्यो। हेर्नुहोस्, अब उहाँमा के कमी थियो? तर पनि माता पिताबाट, किनभने माता पिताबाट त अनेकौं गुणहरू सन्ततिले लिइरहेका हुन्छन्। बिहानै उठ्ने, भगवानको दर्शन गर्ने, नमस्कार गर्ने। अब नमस्कारमा पनि कत्रो ठुलो शक्ति छ। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम। हेर्नुहोस् त, मान्यजनलाई मात्र नमस्कार गर्दाखेरि पनि चरण कमलमा ढोग्नुपर्छ, माता पिता सासु आमाको ढोग्नुपर्छ कि पर्दैन त? हाम्रो संस्कृति हो, हाम्रो धर्म हो। हेर्नुहोस्, धर्मको रक्षा हामीले नै गर्ने हो। धर्म एव हतो हन्ति, धर्मो रक्षति रक्षित। धर्मको रक्षा गरौँ भने त्यही धर्मले हामीलाई रक्षा गर्छ। अब धर्म विपरीत गयौँ भने, अघि पनि नायपरागजीले सक्नुभयो। यो शास्त्र विधि मुत्सर्य वर्तते कामकारत। शास्त्रले जे बताएको छ हेर्नुहोस्, हामीले शास्त्रको नियम अनुसार गर्नुपर्छ। शास्त्रले जुन काम गर्नु भनेको छ त्यो काम हामीले गर्नुपर्दछ। शास्त्र विपरीत कसैले पनि जानु हुँदैन। शास्त्रले गर्नु भनेको कुरा नै धर्म हो। आत्मानुशासनम धर्म तस्य सत्कर्म कारणम कारणम लभ्यते लक्ष्यम ज्ञानम मोक्षस्य कर्म त। हेर्नुहोस् त, शास्त्रले त्यही बताएको छ। शास्त्र सम्मत काम गर्नु नै धर्म हो। त्यही भएर आत्मानुशासनम धर्म, आफूलाई अनुशासनमा राख्नु नै धर्म हो। नीतिले पनि त्यही बताउँछ, शास्त्रले पनि हामीलाई त्यही नै बताइरहेका छन्। त्यसैले त यी हाम्रा यी आदरणीय व्यक्तिहरू किन आज वन्दनीय बने त? अहिल्या हेर्नुहोस् त, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी, रावणकी पत्नी पनि तिनको नाम लियौँ भने पनि ठुला ठुला पाप नाश हुने। के त्यस्तो के गुण रहेछ? अब कुन्तीको गुण हामीले हेऱ्यौँ भने उत्तरा, हामीले श्रीमद् भागवत महापुराणमा परीक्षितको रक्षा भगवान श्रीकृष्णले गरे होइन र? उत्तरा कस्ती नारी हुन् त? भगवान र भक्त। उत्तरा भगवानकी भक्त, मेरो गर्भको बच्चाको रक्षा होस् भनिन् उनले। भक्त र भगवान दुवै उत्तराको गर्भमा आउनुभयो। कसैको हेर्नु, कुनै नारीको गर्भमा आउनु भएको छ, त्यसरी भगवान श्रीकृष्ण उत्तराको गर्भमा बसेर उहाँले कसको रक्षा गर्नुभयो? परीक्षितको रक्षा गर्नुभयो। हेर्नुहोस् त, कस्ती नारी। विपदो नैव विपद सम्पदो नैव सम्पदः विपदः विस्मरणं विष्णु सम्पन्नारायण स्मृति। हामी सम्पन्न र विपन्नको कसरी परिभाषा गर्छौँ? कुन कुन आधार लिन्छौँ, कुन कुन लिन्छौँ त आधार, के के क्राइटेरिया बनाउँछौँ? धनी को हो? कुन्तीले के भनेकी छन् त? धनी र गरिबको पनि यहाँ परिभाषा छ। के धेरै धन हुनु, ठुलो शीश महल हुनु त्यो धनी हो त? यहाँ के भन्यो कुन्तीले? विपदो नैव विपद सम्पदो नैव सम्पदः। जसले भगवानको स्मरण गर्छ त्यो व्यक्ति नै को हो त? सम्पन्न व्यक्ति हो। जो भगवानलाई बिर्सन्छ त्यो नि को हो त? विपन्न व्यक्ति हो। हेर्नुहोस् त कसरी भनिएको छ शास्त्रमा। कुन्ती माताले मलाई सदा विपत्ति नै परिरहोस्, मेरो जीवनमा विपत्ति नै आइरहोस्। विपत्ति आइरह्यो भने के हुन्छ? सदा भगवानको स्मरण भइ नै रहन्छ। हेर्नुहोस् त, कुन्ती माता, कुन्ती सम्पूर्ण पुत्रहरू धर्मो विवर्धति युधिष्ठिर कीर्तनेन। पाँच पञ्च पाण्डव भन्छौँ कि भन्दैनौँ हामी? युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेव। हेर्नुहोस्, कुन्तीको ज्येष्ठ पुत्रको नाम लियौँ भने के हुन्छ त? धर्मो विवर्धति युधिष्ठिर कीर्तनेन। हेर्नुहोस् त, पापम प्रणश्यति वृकोदर कीर्तनेन। वृकोदर भनेका को हुन् त? भीमसेन। पाप नाश हुन्छ। हेर्नुहोस् त, माद्री सुतौ कथयताम न भवन्ति रोगा। नकुल सहदेवको नाम लियौँ भने के हुन्छ? हामीलाई रोग लाग्दैन। शत्रु विनश्यति धनञ्जय कीर्तनेन। हेर्नुहोस् त, त्यस्तो पाँच भाइ छोराको नाम लिँदाखेरि हामीलाई एउटा न एउटा कुराको वृद्धि हुने त्यस्ता नारीहरू जसको चरित्र गुणानुवाद गर्नको निम्ति एकदम उहाँको चरित्रहरूको व्याख्या गर्नुपर्ने जरुरत रहेको छ। एकदम आवश्यक छ यो, हामीले बुझ्नुपर्छ यस्ता नारीहरूको चरित्र। सत्यवान सावित्री यमराज कहाँबाट फर्काएर ल्याउनुभयो उहाँले। त्यसैले त पतिव्रतां नमस्कृत्य मुच्यते पातकान् नर। सज्जन नारीलाई नमस्कार गर्दाखेरि पनि पापहरू नाश हुन्छ भनिएको छ। हेर्नुहोस्, त्यसैले हामीले पनि सज्जन बन्नुपर्दछ, तब हाम्रो सन्तति पनि हाम्रा क्रियाकलापको उनीहरूले अनुकरण गर्दछन्। हेर्नुहोस्, यस्ता दिव्य शक्ति भएका नारीहरू आज कसैले पनि कैकेयीको नाम राख्दैन, आफ्ना सन्तति छोरीको नाम राख्छन्, शूर्पणखा राखेका छन्, राख्दैन। सीता राख्छन् नाम, लक्ष्मी राख्छन्, कुन्ती राख्छन्, हेर्नुहोस्। तर त्यस्ता नारीहरूको नाम राखिँदैन। नाममा पनि ठुलो सार्थकता छ। अजामिल केबाट मुक्ति मिल्यो त? अजामिलले त्यही नामबाट हो। भगवानले त्यही नै भन्नुभएको छ, नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। भगवानले त्यही भन्नुभएको छैन र? अब अहिले त झन् माइकल र साइकल विदेशी नाम राख्दाखेरि गौरवको अनुभूति गर्ने, हाम्रो नेपालमा त झन् धेरै छ त्यस्तो चलन। हेर्नुहोस्, विद्यालयको नाम पनि यतातिरको कोलम्बस छ हाम्रो उहाँको नाम त, हेर्नुहोस् त, उहाँका विद्यालयको नाम कोलम्बस राखिएको छ। कतिपय ठाउँमा आफूले गएर मैले पनि बोल्नुपर्ने हुन्छ, व्हाइट हाउस राखिएको छ। हेर्नुहोस्, हुँदा हुँदा अहिले ट्रम्प बस्ने दरबारमा नै आफ्ना छोराछोरीलाई राखे जस्तै पनि अनुभूति भएको छ। हेर्नुहोस्, त्यसैले हामी नारीमा ठुलो शक्ति छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्रैतास्तु न पूज्यन्ते सर्वास्तत्र फलाक्रिया। त्यसैले हरेक हामीले पनि आफ्ना सन्ततिलाई भाषाको संस्कृतिको शिक्षा दिनुपर्छ। भाषा हो सभ्यता हाम्रो, भाषा हो सभ्यता हाम्रो, भाषा नै जनजीवन हो, भाषाले जोड्छ सम्बन्ध, यही नै स्वाभिमान हो। हेर्नुहोस् त, भाषा हाम्रो नेपाली भाषा हामी गौरव नगरौँ। अब यो त अमेरिका हो, अमेरिकामा त वातावरणले नै अङ्ग्रेजी जानिहालिन्छ। भोलिको भोलि अहिले हजुरबा हजुरआमा र नाति नातिनाका बिचमा सम्भाषण हुन सक्दैन। उनीहरू अङ्ग्रेजी बोल्छन्, हामीलाई अङ्ग्रेजी नै आउँदैन। हेर्नुहोस् त के गर्ने, हेर्नुहोस् त, भाषाले कत्रो हामीलाई दूरी बढाइदिएको छ हामीले। त्यसैले अङ्ग्रेजी बोल्न जाने भएर गर्व गर्नु पर्दैन। हेर्नुहोस्, हामीले नेपाली भाषा नै बोलौँ घरमा, नेपाली संस्कृति नै सिकाउँ उनीहरूलाई। हाम्रा चाडपर्व कति महान छन्, हेर्नुहोस् त चाडपर्वहरू, दसैँ आउँछ, तिहार आउँछ, गोवर्धन पर्वत कागको पूजा गर्छौँ। हाम्रो संस्कृति यति महान छ। यमराजको पनि पूजा गर्छौँ। खबरदार जीवनमा नराम्रो काम नगरौँ, भोलि यमराज कहाँ पुग्नु पर्दछ, होइन र? हाम्रो संस्कृति त्यति महान छ। हामी नारीको पूजा आत्मायम सर्वकामधु भागवतले लेखाएको छ। नेवारी संस्कृतिमा आत्मा र शरीरको पनि पूजा हुन्छ, मोह पूजा भनिन्छ त्यहाँ। हेर्नुहोस्, त्यस्तो संस्कृति, हाम्रो संस्कृति, भाषा, हाम्रा पहिरनहरू, हाम्रा वेशभूषा, यसको संरक्षण दायित्व, यसको रक्षा गर्ने दायित्व हाम्रो नै हो। अझ बढी हामी नारीहरूको हो, किनभने छोराछोरीहरू बढी आमासँग नै बसेका हुन्छन्। त्यसैले हामी आफ्ना सन्ततिसँग भाषा, नेपाली भाषा नै बोलौँ, नेपाली संस्कृतिकै पहिचान उनीहरूलाई गरौँ। जन्मदिवस आउँछ, मोमबत्ती निभाउने होइन, मोमबत्तीलाई त बाल्न दिनुपर्छ। हामीले झुक्किएर निभ्यो भने पनि अपशकुन लाग्यो भनिन्छ। हेर्नुहोस्, हाम्रो संस्कृतिमा फु फु गरेर ननिभाऊ, त्यसलाई बल्ल दिउँ, बल्ल दिउँ, त्यो प्रकाश हो, त्यसले त उज्यालो। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय हो नि। अन्धकारबाट उज्यालोतिर जानेमा झन् हामी त्यो केक काटेर र हामी त्यो दिन रमाइलो गरौँ, अष्टचिरञ्जीवीहरूको पूजा गरौँ, अष्टचिरञ्जीवीहरूलाई सम्झ्यौँ हामी। अश्वत्थामा बलिव्यास हनुमान विभीषण, होइन, कृप परशुराम सन्तैले चिरञ्जीविना, मार्कण्डेयलाई सम्झ्यौँ, अष्टचिरञ्जीवीलाई सम्झ्यौँ, आफ्नो सेलरोटी पकाउँ, कसार बाटौँ। कति राम्रो छ हाम्रो संस्कृति, हेर्नुहोस् त, कति महान संस्कृति छ। त्यसैले यो संस्कृति, यो भाषा, वेशभूषा संरक्षण गर्ने जिम्मा अब हामी नेपालीहरूको, हामी नेपाली नारीहरूको काँधमा चाहिँ बढी आएको छ।
तिम्रो ठुलो ब्याग शिव दाइको।
त्यसैले यस्ता संस्कृतिको जगेर्ना गर्नु नै हाम्रो गौरवशाली परम्परा हो त्यो।
आइसमा लिएर जाऊ, अब यहाँ सक्यो म लिएर हिँड्छु।
त्यसैले यस्तो परम्परालाई जगेर्ना गर्ने बेला आएको छ। भोलिका संस्कृति सन्ततिले चाहिँ नेपाली भाषा हाम्रो मूल भाषा थियो रे चाहिँ नभनौँ। हेर्नु, अब अहिले नै घर घरमा त्यस्तो दुःखदायी अवस्था छोराछोरीले अङ्ग्रेजी बोले भनेर। त्यसैले यसमा पनि हामीले विशेष सचेत हुनुपर्छ। हाम्रो धर्म संस्कृतिको संरक्षण हामीले नै गरौँ। र आज आएर यहाँ दुईटा आयोजन हुँदो रहेछ, मैले पनि यहाँ आएर बोल्न पाएँ, यो शुभ अवसर हो। किनभने भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विदाय तदोदयते विवेक। यो भगवानको कृपा नभइकन यसरी गीता, यो आध्यात्मिक सङ्घबाट जुन गीताको निम्ति आज यत्रो प्रवचन भयो, गीता सुगीता किम कर्तव्य भने किम अन्य शास्त्र विस्तरै या स्वयं पद्मनाभस्य पद्मात् विनिष्कृता, भगवान श्रीकृष्णको मुखारविन्दबाट प्राकट्य भएको। आज यसको बारेमा धेरै कुराहरू भन्नुभयो, मैले अब धेरै कुरा पनि के बोल्नु छ र, बेला पनि भयो, सबै थाकी पनि सक्नु भएको छ। म आफ्नो वाणीलाई विराम दिन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम